त्रिशुलीमा भएको भयानक बस दुर्घटनाले नेपालीहरूको मन भतभती पोलिरहेका बेला फेरि आज काठमाडौँमा जहाज दुर्घटनामा पर्यो। जहाजमा सवार 18 जनाले पानी पनि भन्न पाएनन्। जहाज जलेर खरानी भयो। काठमाडौँबाट पोखरा जाँदै गरेको सौर्य एयरलाइन्सको जहाज आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै बजारिएको छ। जहाज दुर्घटना हुनुभन्दा अघिको सीसीटीभी फुटेज समेत हामीलाई प्राप्त भएको छ। हामीलाई प्राप्त फुटेजमा जहाज उडेको केही सेकेन्डमै जमिनमा बजारिएको छ। जहाज जमिनमा बजारिने बित्तिकै दनदनी आगो सल्किएको भिडियोमा देख्न सकिन्छ। सौर्य एयरलाइन्सको विमान दुर्घटनाको दृश्य भिडियोमा समेत कैद भएको छ। भिडियोमा हेर्दा टेकअप लिइसकेपछि जहाज फेरि लरबरिएर तल खसेको देखिन्छ। करिब 2 तल्ला माथिबाट कोल्टिएर जहाज तल खसेको थियो। जहाज खसे लगत्तै आगो र धुवाको मुस्लो भिडियोमा देख्न सकिन्छ। जहाज जमिनमा बजारिएर खरानी भए पनि क्याप्टेन 37 वर्षीय मनिष शाक्यको भने उद्धार गरिएको छ। उनको केएमसी अस्पतालमा उपचार भइरहेको छ। घटनास्थलबाट निकालिएका शव त्रिवी शिक्षण अस्पतालमा लगिएको छ। चालक दलका सदस्यसहित 19 जना सवार रहेको सौर्य एयरलाइन्सको 9N AAME जहाज आज बिहान करिब 11 बजेतिर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्रै दुर्घटनाग्रस्त भएको थियो। टेकअप लिने क्रममा जहाज दुर्घटनामा भएको हो। टेकअप लगत्तै जहाज सुरुमा देब्रेतर्फ खसेर बजारिएको र फेरि उछिटिएर दाहिनेतर्फ पुगेको थियो। दाहिनेतर्फ लगभग 200 मिटर घिसिँदै जहाजले एयर डाइनेस्टीको हेलिकप्टरको ह्याङ्करलाई हिर्काउन पुग्यो। ह्याङ्करमा रहेको कन्टेनरलाई समेत घिसार्दै जहाज तल खोल्सामा पुगेको थियो। दुर्घटनास्थलमा एयर डाइनेस्टीको कन्टेनरसँगै जहाजको ककपिटको भाग रहेको छ। जहाजको पछाडिको भाग त्यहाँबाट टुक्रिएर फेरि 100 मिटर पर बजारिएको छ। यो भाग काडाघारीको बाटो नजिक रहेको छ। जहाज दुर्घटना हुँदा ठुलो आवाज समेत आएको थियो। दुई ठाउँबाट आगो र धुवाको मुस्लो निस्किएको थियो। तत्कालै जहाज अग्नि नियन्त्रण र उद्धारकर्मी खटिएका थिए। जहाजबाट क्याप्टेन मनिष शाक्यको भने जीवितै उद्धार गरिएको छ। प्रहरी स्रोतका अनुसार उनी आफै जहाजबाट निस्किन सफल भएका थिए। उनको टाउकोमा चोट लागेको छ। अन्य 18 जनाको भने घटनास्थलमै मृत्यु भएको थियो। विमानस्थलमा सवार कर्मचारीहरूमा अमिनमान महर्जन, सागर आचार्य, दिलीप वर्मा, मनुराज शर्मा, अश्विन निरौला, सुदीपलाल जोशी, सर्वेश मरासिनी, श्याम बिन्दुकार, नवराज आले, राजाराम आचार्य, प्रिज्मा खतिवडा, अधिराज शर्मा, उद्धव पुरी, यज्ञप्रसाद पौडेल, सन्तोष महतो, पुण्यरत्न शाही र आरिफ रेडा रहेका छन्। आरिफ भने यमनका विदेशी नागरिक हुन्।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
गृहमन्त्रीको गाडी है, गृहमन्त्रीको जस्तो लाग्यो मलाई।
यस्तैहरू चाहिँ पर्नुपर्छ नि। सब नेताले गरेर यस्तो जनता।
के आयो खबर? केही छ त केही छैन?
एकजना पाइलट चाहिँ निकाले भनेर भन्ने खालको कुरो भएको छ।
जीवित निकाले?
हजुर, जीवित निकाल्ने भनेर भन्ने।
बाँकी निकाल्दैछ?
निकाल्दैछ। अब बाँकी निकाल्दैछ भने त अब लगभग लगभग 1 घन्टा भइसक्यो दुर्घटना भएको। धेरैजनाको बाँच्ने सम्भावना कम भयो कि।
बाँच्ने सम्भावना। एम्बुलेन्सको ओहोरदोहोर यहाँहरूले देख्न सक्नुहुन्छ। स्टाफहरू नै भन्ने बुझिएको छ। एकजना पाइलट
बाहिरबाटै हो। पठाइदिएछु वाट्सएपमा पठाइदिन्छु।
एकछिन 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 जाउँला एकछिनमा।
केटाहरू गए।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
सस्तो, छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै